यति बेला हामी पाणिनी गाउँपालिकामा भएको विशेष शिक्षासँग सम्बन्धित कार्यक्रममा जोडिएका छौँ। प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद घिमिरे हुनुहुन्छ। आज मात्र एउटा कार्यक्रम सम्पन्न भएको छ। यहाँ कस्तो कार्यक्रम, यो कार्यक्रमको उद्देश्य के थियो र यो कार्यक्रमको प्रभावकारिता चाहिँ के छ, थोरै बताइदिनु न।
आज चाहिँ शिक्षा शाखाको पाणिनी गाउँपालिका शिक्षा शाखा आयोजनामा उत्कृष्ट विद्यार्थी र उत्कृष्ट शिक्षकहरूलाई चाहिँ सम्मानित गर्ने, पुरस्कृत गर्ने र उत्कृष्ट व्यवस्थापन समितिका अध्यक्षहरूलाई पुरस्कृत र सम्मानित गर्ने कार्यक्रम जुन हाम्रो निरन्तर वार्षिक कार्यक्रम अन्तर्गतको आजको कार्यक्रम हो। आजको कार्यक्रम खास गरी शिक्षा क्षेत्रमा चाहिँ लामो चाहिँ योगदान दिएका र लामो योगदान दिएर शैक्षिक क्षेत्रलाई गुणस्तरीयता कायम गर्नको लागि अब्बल ठहरिएका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरूलाई चाहिँ पुरस्कृत गर्ने काम गरियो भने प्रतिस्पर्धाको आधारमा प्रावि, निमावि, मावि चाहिँ लेभलमा प्रतिस्पर्धाको आधारमा छात्र छात्राहरूलाई विभिन्न चाहिँ समावेशी तरिकाले उत्कृष्ट प्रतिस्पर्धी राम्रो चाहिँ विद्यार्थीलाई हामीले आज पुरस्कृत र सम्मानित गर्ने कार्यक्रम गऱ्यौँ।
जस्तो पाणिनी गाउँपालिकाले शिक्षा क्षेत्रमा अहिले पछिल्लो समयमा के महत्त्वपूर्ण कामहरू गरेर आएको छ र आगामी वर्षका टार्गेटहरूमा कुन कुन विषयलाई चाहिँ लक्षित गर्नुभयो, आजको कार्यक्रमले के देखाउँछ?
वास्तवमा चाहिँ तपाईँले सही कुरा उठाउनु भएको छ। शिक्षा क्षेत्र भनेको यस्तो क्षेत्र हो जुन चाहिँ विकासको आधार, विकासको जग र सामाजिक परिवर्तन, सामाजिक रूपान्तरणको मेरुदण्ड भनेकै शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रमा गरेको लगानी आजको भोलि नै त्यसले प्रतिफल देखिँदैन। जस्तो चाहिँ कृषिमा गरिएका लगानीहरू, अन्य चाहिँ क्षेत्रमा गरिएका लगानीहरू एक महिना दुई महिनामा तुरन्त प्रतिफल आउने हुनाले विभिन्न निकायहरू मानिसहरूले त्यतातिर पनि प्राथमिकता दिइरहेको अवस्थामा शैक्षिक क्षेत्रमा गरेको लगानीले 10-15 वर्षपछि मात्रै योगदान दिने, प्रतिफल प्राप्त गर्ने हिसाबले अलिकति चाहिँ प्राथमिकतामा नपार्ने चाहिँ चलन छ। आजको कार्यक्रममा हामीले चाहिँ के प्रतिबद्धता व्यक्त गरेका छौँ भने यदि साँच्चीकै चाहिँ पाणिनी गाउँपालिकालाई चाहिँ सामाजिक रूपमा समृद्ध बनाउने हो, आर्थिक रूपमा समृद्ध बनाउने हो भने शिक्षामा बढी लगानीलाई प्राथमिकता दिनुपर्छ, जोड दिनुपर्छ, शैक्षिक प्रशासनलाई अलिकति प्रभावकारी बनाउनुपर्छ, शैक्षिक क्षेत्रमा अनुगमन मूल्याङ्कनलाई अलि बढी जोड दिनुपर्छ भन्दै गर्दाखेरि शैक्षिक क्षेत्रमा भएका गुनासाहरू जस्तो चाहिँ तपाईँका त्यहाँ बाल शिक्षक हुनुहुन्छ, त्यसै गरी चाहिँ कार्यालय सहायक कार्यालय सहयोगीहरू हुनुहुन्छ, जसको तलबहरू कमभन्दा कम तलब चाहिँ उहाँहरू काम गरिरहनु भएको छ। उहाँहरूलाई हामीले यो वर्ष 1200 रुपियाँ प्रति महिना वृद्धि गरेका छौँ भने आगामी वर्ष त्यसलाई अलिकति वृद्धि गरेर उहाँहरूलाई चाहिँ जीविकोपार्जन हुने तरिकाले उहाँहरूको चाहिँ पारिश्रमिक दिनुपर्छ भन्ने कुरामा पनि आज चाहिँ मोटामोटी छलफल भयो। त्यसै गरिकन शैक्षिक क्षेत्रलाई अलिकति गुणस्तरीय बनाउनको लागि आगामी वर्ष चाहिँ अलि लगानी विस्तार गर्ने, हाम्रा भौतिक पूर्वाधारहरूलाई मर्मत सम्भार भइरहेका छन् भने मर्मत सम्भारको कामहरू अगाडि बढाउने अनि शिक्षक चाहिँ समायोजनलाई पनि तुरुन्त शिक्षक समायोजन गरेर बाँकी रहेका चाहिँ शिक्षकका चाहिँ खाली दरबन्दीहरू पूर्ति गर्ने योजना चाहिँ हामीले बनाएका छौँ।
धन्यवाद। दर्शकहरूलाई जो अर्घाखाँची.com हेरेर बसिरहनु भएको छ सबैलाई पाणिनी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट के भन्न चाहनुहुन्छ?
सबैलाई म के भन्न चाहन्छु भने शिक्षा क्षेत्र भनेको चाहिँ त्यहाँ काम के भन्छ पढिरहेका विद्यार्थी भनेका आजका चाहिँ विद्यार्थी भोलिका देशका कर्णधार हुन्, समाज रूपान्तरणका वाहक हुन् र त्यहाँ शिक्षक गुरुवर्गहरूले पनि पढाइरहनु भएको छ, उहाँहरूको पनि अतुलनीय योगदान छ। शिक्षक, विद्यार्थी, व्यवस्थापन समिति र पाणिनी गाउँपालिका यो चार पक्ष बिचको आपसी समझदारी समन्वयमा शैक्षिक क्षेत्रमा के के चाहिने सुधारहरू गर्नुपर्ने हो ती सल्लाह सुझाव दिनको लागि आग्रह गर्न चाहन्छु र अभिभावक वर्गलाई आफ्नो बाबु नानीले पढिरहेको विद्यालयमा निरन्तर जाने, त्यहाँका चाहिने प्रहरलाई, व्यवस्थापन समितिलाई, गुरुहरूलाई भेटघाट गर्ने, त्यहाँको शैक्षिक गतिविधिहरूको बारेमा बुझ्ने र त्यहाँ भएका कमी कमजोरीहरूलाई हाम्रो कार्यालयसम्म ल्याउने, राम्रा कामहरू भएका छन् भने त्यस्ता कामहरूलाई उजागर गर्ने, सम्मानित गर्ने, पुरस्कृत गर्ने काममा आम सरोकारवालाहरूको सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छु।
धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो। आगामी दिनमा पनि तपाईँको यस्तै समय मिलोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
दर्शकहरू, हामीले शिक्षा शाखामै रहेर खेलकुद शाखामै पुगेर वास्तविक रिपोर्ट भने अर्को पनि ल्याउने थियौँ। यति बेलाको रिपोर्टिङ भने मैले यहाँनिर बन्द चाहन्छु। क्यामेरामा चल्न पौडेलको साथ सुमन, अर्घाखाँची.com, पाणिनी गाउँपालिका, अर्घाखाँची।